आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। नवलपरासीको पाल्हीनन्दन गाउँपालिका अध्यक्ष गुप्ता विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन मुद्दा। 3 करोड 45 लाखको स्रोत नखुलेको अख्तियारको दावी। मुगु सोरु गाउँपालिकाका विद्यालयको अवस्था दयनीय, गोबर र माटोले लिपेको जीर्ण कोठा र खुला चौरमा कक्षा सञ्चालन।
त्यस कारणले यहाँ यो विद्यालय।
वीरगञ्जमा सडक विस्तारको कार्य 2 महिनापछि पुनः सुरु। गण्डक चोकदेखि मितेरी पुलसम्म सडक स्तरोन्नतिको तयारी।
अगाडि सबै साइड क्लियर गर्ने परिवेशमा चाहिँ हामी।
अत्यधिक गर्मीका कारण फ्रान्स, स्पेन, पोर्चुगल र ग्रीसमा विनाशकारी डढेलो। 42,000 एकड़ भन्दा बढी जंगल नष्ट। र फिफा विश्वकपमा आज राति पोर्चुगल र स्पेन भिड्दै, भोलि बिहान आयोजक अमेरिकाले बेल्जियमको सामना गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। सांसदहरूले कर्णालीमा भएको सवारी दुर्घटनापछि उद्धारमा ढिलाइ भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आज प्रतिनिधि सभा बैठकमा उनीहरूले कर्णाली राजमार्गमा भएको सवारी दुर्घटनापछि समयमा नै उद्धार हुन नसकेको भन्दै उद्धारमा भएको ढिलाइबारे सरकारलाई रुलिङ गर्न माग समेत गरेका छन्। बैठकमा कंग्रेस प्रमुख सचेतक बासना थापाले सुर्खेतबाट कालीकोट जाँदै गरेको फोर्स गाडी दुर्घटनापछि समयमा नै उद्धार हुन नसकेको बताइन्। थापाले कर्णाली राजमार्गको स्तर वृद्धिका लागि सरकारको ध्यान आकर्षण गराइन्। त्यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले मन्त्रीहरू हेलिकप्टरमा सैर गर्ने तर कर्णालीका नागरिक नदीमा डुब्दा र विपदमा पर्दा राज्य अनुपस्थित रहने गरेको बताए। कर्णाली नदीमा खसेको गाडी र बेपत्ता यात्रुको खोजी तथा उद्धारमा ढिलाइ भएको भन्दै संसदीय दलका नेता शाहीले घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा उद्धारमा भएको ढिलाइबारे रुलिङको माग गरे। शाहीले कर्णालीका जनतामाथि विभेदपूर्ण व्यवहार हुँदै आएको भन्दै दुर्गम क्षेत्रका नागरिकप्रति समेत सरकार गम्भीर नदेखिएको धारणा उनको छ। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले संविधान संशोधनका नाममा प्राप्त उपलब्धिलाई खारेज गर्ने प्रयास भए स्वीकार्य नहुने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक राईले संविधान संशोधनका नाममा लोकतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि खेलबाड गरिए वा प्रदेश खारेज गर्ने दुस्साहस गरिए स्वीकार्य नहुने चेतावनी दिएका हुन्। राईले लोकतन्त्र मात्र
प्रमुख महोदय, यो सम्मानित सदनमा म भन्न चाहन्छु, यदि संविधान संशोधन गर्ने हो भने आज एक तिहाई तपाईँको चाहिँ महिलाहरूको अधिकार संविधानमा सुनिश्चित छ, त्यसलाई 50% पुऱ्याइयोस् र उत्पीडित र तपाईँको चाहिँ पछाडि पारेका समुदायलाई माथि उठाउने। 2072मा जारी भएको संविधानले कहाँ कहाँ अधिकार कुण्ठित गरेको छ त्यो उनीहरूको अधिकारमा तपाईँको चाहिँ पूर्ण विचार गरेर संविधान संशोधन भन्ने गरियो सभामुख महोदय। तर संविधान संशोधनको नाउँमा लोकतन्त्रमाथि छेडखानी गरियो भने फेरि यो सिंहदरबारको विरुद्धमा अथवा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा फेरि पनि तपाईँको चाहिँ विद्रोह हुन्छ।
राईले लोकतन्त्रमाथि प्रहार गरिए सिंहदरबारका विरुद्ध पुनः विद्रोह हुने उल्लेख गरे। प्रमुख सचेतक राईले संविधान संशोधन गर्ने नै हो भने महिलाहरूको हाल सुनिश्चित गरिएको 1/3 अधिकारलाई बढाएर 50% पुर्याउनु पर्ने धारणा राखे। संविधान संशोधनले पिछडिएका र उत्पीडित समुदायको अधिकारलाई थप सुदृढ गर्नुपर्ने उनको भनाइ छ। सिंहदरबारले आफ्नो हितमा काम गरेको अनुभूति जनताले गर्न नपाएका कारण नै विगत 2007 सालदेखि हालसम्म निरन्तर विद्रोह हुँदै आएको राईले बताए।
अहिले
राष्ट्रिय सभामा सांसदहरूले दलित समुदायसँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। आजको बैठकको शून्य समयमा सांसदहरूले सडक सुरक्षा, महँगी नियन्त्रण, लैंगिक समानता, महिला स्वरोजगार र सार्वजनिक यातायात लगायतका विषयमा पनि सरकारको ध्यान आकर्षण गराए। सांसद पद्मबहादुर परियारले सरकारको 100 बुँदे शासकीय सुधार कार्यक्रम अन्तर्गत दलित समुदायसँग क्षमा याचना गर्ने तथा सुधारका कार्यक्रम ल्याउने प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै सरकारसँग जवाफ मागे। सांसद मनरूपा शर्माले साझा बसमा निलो रंग प्रयोग गरिएको विषयप्रति आपत्ति जनाउँदै सार्वजनिक सम्पत्तिको पहिचान र मौलिकता जोगाउन आग्रह गरिन्। सांसद रुक्मणी कोइरालाले लैंगिक असमानता, जातीय विभेद तथा श्रम शोषण अन्त्यका लागि प्रभावकारी नीति र कार्यक्रम कार्यान्वयन गर्न सरकारसँग आग्रह गरिन्। सांसद रेणु चन्दले बढ्दो सडक दुर्घटनाप्रति चिन्ता व्यक्त गर्दै सडक सुरक्षालाई उच्च प्राथमिकतामा राख्न सरकारको ध्यान आकर्षण गराइन्। यसैगरी सांसद विष्णु कुमारी सापकोटाले महिलालाई स्वरोजगार बनाउने कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सरकारसँग माग गरे। सांसद विष्णुदेवी पुडासैनीले भने ट्राफिक नियम कडाई गर्दा सर्वसाधारणले अनावश्यक शास्ति भोग्नुपर्ने अवस्था आउन नदिन आग्रह गर्दै सडकका खाल्डाखुल्डी तथा असुरक्षित सडक संरचना तत्काल सुधार गर्नुपर्ने बताइन्। सांसद श्रीकृष्ण प्रसाद अधिकारीले बढ्दो महँगीका कारण सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको उल्लेख गर्दै बजार अनुगमनलाई प्रभावकारी बनाउन सरकारसँग आग्रह गरे। सांसद सावित्री मल्लले कर्णाली राजमार्गमा बढ्दो सवारी दुर्घटनाप्रति सरकारको ध्यान आकर्षण गराउँदै सडक सुरक्षाका उपाय प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिइन्। सांसद विष्णु बहादुर विश्वकर्मा र कृष्ण बहादुर रोकाएले पनि समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रसभाको आजको बैठकमा विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न शीर्षकहरूमाथि उठेका प्रश्नको शिक्षा तथा खेलकुद, सूचना तथा संचार, कानून, न्याय तथा संसदीय मामिला लगायत मन्त्रीहरूले जवाफ दिने कार्यसूची छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवलपरासी पश्चिमको पाल्हीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। गुप्ताले सार्वजनिक पदमा रहँदा पदको दुरुपयोग गरी कानूनी आमदानी भन्दा बढी सम्पत्ति आर्जन गरेको निष्कर्ष सहित उनी विरुद्ध 3,45,79,167 रुपियाँ 84 पैसा बिगो कायम गरी अख्तियारले आरोप पत्र दायर गरेको हो। आयोगका अनुसार गुप्ता पाल्हीनन्दन गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएको मिति 2074 असार 20 गतेदेखि 2079 असार 28 गतेसम्मको अवधिलाई जाँच अवधि कायम गरिएको थियो। सो अवधिमा गुप्ता र उनका एकास गोल परिवारले विभिन्न स्रोतबाट कुल 3,51,52,620 रुपियाँ 88 पैसा कानूनी आमदानी गरेको देखिएको गैरकानूनी आमदानी गरेको देखिएको अख्तियारले जनाएको छ। कुल आमदानीबाट कुल खर्च तथा लगानी घटाउँदा 3,45,79,167 रुपियाँ 84 पैसा बराबरको सम्पत्तिको स्रोत पुष्टि हुन नसकेको आयोगले जनाएको छ। आयोगले गुप्ताका बुबा वंशराज गुप्ता, आमा धानमती तेली तथा श्रीमतीहरू शारदा आचार्य गुप्ता र सुलोचना गुप्तालाई पनि प्रतिवादी कायम गरेको छ। उनीहरूलाई गैरकानूनी स्रोतबाट आर्जित सम्पत्ति आफ्नो नाममा राखिएको भन्दै सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार उनीहरू विरुद्ध आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको हो। सरकारले सुरक्षण मुद्रण केन्द्रलाई आत्मनिर्भर, व्यावसायिक तथा प्रतिफलमुखी संस्थाका रूपमा विकास गर्ने नीति लिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सुरक्षण कागजातहरूको छपाई स्वदेशमै विस्तार गर्दै विदेशी मुद्रणमा निर्भरता घटाउने सरकारको लक्ष्य रहेको बताएका हुन्।
अलिअलि अलमल पनि हुन्छ कि। मान्य सदस्यहरू, अब मान्य सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनालाई सूचना।
मन्त्री तिमल्सिनाले सुरक्षण मुद्रण केन्द्रलाई दीर्घकालीन रूपमा आत्मनिर्भर बनाउँदै व्यावसायिक उत्पादनमा रूपान्तरण गर्ने सरकारको योजना रहेको बताए।
मन्त्री तिमल्सिनाका केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएमा अहिले विदेशमा मुद्रण भइरहेका सुरक्षण दस्तावेजहरू स्वदेशमै उत्पादन गर्न सकिनेछ। उनले केन्द्रले हालसम्म करिब 24 लाख स्मार्ट सवारी चालक अनुमति पत्र र 35 लाख हुलाक टिकट उत्पादन गरी सम्बन्धित निकायलाई उपलब्ध गराइसकेको जानकारी दिए। आगामी दिनमा अन्तशुल्क टिकट, नागरिकता र राष्ट्रिय परिचय पत्र जस्ता थप सुरक्षण दस्तावेज उत्पादन गर्ने तयारी भइरहेको पनि मन्त्री तिमल्सिनाले बताए। आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत सुरक्षण मुद्रण केन्द्रका लागि रु 22 करोड विनियोजन गरिएको छ। सर्वोच्च अदालतको आदेश बमोजिम वीरगञ्जमा सडक विस्तारको कार्य 2 महिनापछि पुनः सुरु गरिएको छ। वीरगञ्जको गण्डक चोकदेखि मितेरी पुलसम्मको त्रिभुवन राजपथ अन्तर्गत सडकको दायाँ बायाँ 25-25 मिटर क्षेत्रभित्र अतिक्रमण गरी निर्माण गरिएका घर, होटल, पसल, अस्पताल, टहरा तथा अन्य संरचना हटाउने अभियान आजदेखि पुनः सञ्चालन गरिएको हो। सडकको निर्धारित मापदण्डभित्र पर्ने सबै अतिक्रमित संरचना हटाउँदै सडक विस्तारको कामलाई निरन्तर अघि बढाइने संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले जनाएको छ।
ठेकामा लैजाने तयारी पनि गरिरहेका छौँ र बहुवर्षीय ठेकामा लैजानुभन्दा अगाडि सबै साइट क्लियर गर्ने परिवेशमा चाहिँ हामी बाँकी घरहरू भत्काउन गइरहेका छौँ। र मेसिनहरूको जुन अभावको कुरा गर्नुभयो, हामीसँग चाहिँ यही कामको लागि भनेर जनकपुरबाट, सिन्धुलीबाट, हेटौँडाबाट चाहिँ मेसिनहरू बुक भइसकेका छन्। हाम्रो मेसिनहरूको केही पनि कमी हुँदैन। हामी सफिसियन्ट इक्विपमेन्ट प्रयोग गरेर चाहिँ यो कामलाई निरन्तरता दिनेछौँ।
अदालतको आदेश अनुसार करिब 2 महिनादेखि रोकिएको सडक विस्तार तथा अतिक्रमण हटाउने कार्य पुनः अघि बढेको हो। त्रिभुवन राजपथ अन्तर्गत गण्डक चोकदेखि मितेरी पुलसम्मको सडक दायाँ बायाँ 25-25 मिटर विस्तार सुरु गरिएको सडक डिभिजन कार्यालय हेटौँडाले जनाएको छ। यसअघि मुआब्जा र वैकल्पिक सडकको माग गर्दै करिब 1200 घरधनीले दिएको रिटमा सर्वोच्च अदालतले सरकारको पक्षमा फैसला गरेपछि झण्डै 13 वर्षदेखि रोकिएको परियोजना अघि बढेको हो। केन्द्रबाट बजेट प्राप्त भए लगत्तै सडक विभागले अतिक्रमण हटाइएको गण्डक चोकदेखि मितेरी पुलसम्मको खण्डमा 6 लेनको सडक निर्माणको ठेक्का लगाउने तयारी गरेको छ। अब विश्वकप फुटबल सम्बन्धी खबर। नेपाल विद्यार्थी संघले वर्तमान सरकारले विश्वविद्यालय र प्राज्ञिक स्वायत्ततामाथि हस्तक्षेप गरेको आरोप लगाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेवी संघले सरकारको 100 दिने कार्यकाल र शिक्षा क्षेत्रको समीक्षा सार्वजनिक गर्दै एकैपटक 15वटा विश्वविद्यालय सम्बन्धी ऐन ल्याएर सरकारले शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन गरेको आरोप लगाएका हुन्। नेवी संघकी अध्यक्ष करुणा कटवालले शिक्षा क्षेत्रमा गरेको हस्तक्षेपका कारण सरकारको 100 दिन अवसर गुम्ने 100 दिनका रूपमा साबित हुन पुगेको बताइन्।
सरकारले 100वटा बुँदाभित्र यो कुरालाई त समेट्यो, तर 100 दिनभित्र यसको लागू र यसको कार्यान्वयन कति गर्यो भन्ने विषय मेन रह्यो। सरकारले यो 100 दिनभित्र गर्दै गरेका यी विषयहरूलाई हामीले हेर्दै गर्दा, मूल्याङ्कन गर्दै गर्दा विद्यार्थीमा जुन किसिमको उत्साह थियो त्यो एउटा निराशामा बदलिएको महसुस गरेको छ नेपाल विद्यार्थी सङ्घले। सरकारले यो 100 दिन अवसर गुम्ने 100 दिनका रूपमा चाहिँ यसलाई स्थापित गरेको छ भन्ने नेवी सङ्घको हाम्रो ठम्याइ छ।
शिक्षा सेवा आयोगको प्रतिवेदनमा बोर्ड अफ ट्रस्टी बनाएर उपकुलपति नियुक्त गर्ने भने पनि कुनै बोर्ड अफ ट्रस्टी नबनाई सिधै प्रधानमन्त्री मातहत रहने गरी भागबण्डा र राजनैतिक नियुक्तिको दोहोरो मापदण्ड अपनाइएको नेवी संघको ठहर छ। 60 वा 40 दिनभित्र नतिजा प्रकाशन गर्ने सरकारको क्यालेन्डर प्रशंसनीय भए पनि हतारमा नतिजा निकाल्दा धेरै संख्यामा विद्यार्थीहरूको ग्रेडमा त्रुटि हुन पुगेकोमा समेत विद्यार्थी संघले ध्यान आकर्षण गराएको छ। अध्ययन विधामा बसेर राज्यलाई नोक्सानी पुर्याएका त्रिभुवन विश्वविद्यालयका 398 जना प्राध्यापकहरूलाई कानूनी दायरामा ल्याएर 13 करोड 26 लाख रुपियाँ रकम फिर्ता गराउने कामको भने नेवी संघले प्रशंसा गरेको छ। मुगुको सोरु गाउँपालिकाका केही विद्यालयको भौतिक संरचना जीर्ण हुँदा विद्यार्थीहरू चौरमा बसेर पढ्न बाध्य भएका छन्। सोरु वडा नम्बर 7 को ख्यालचममा रहेको पशुपति आधारभूत विद्यालय र वडा नम्बर 9 मा पर्ने श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय भवन गोबर र माटोले लिपेको जीर्ण कक्षा कोठा र ठूला चौरमा सञ्चालन भइरहेका हुन्।
सोह्र 7मा पर्ने श्री पशुपति आधारभूत विद्यालयका कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूसँगै बसेर पढ्न बाध्य भएका छन्।
यो स्कुल फेरि नयाँ बनिदिए पनि हुन्थ्यो। यो विद्यालयमा धेरै उ भइरहेको छ, गाह्रो भइरहेको छ। पानी माथिबाट परेको तल किताब कापी भिज्न जटिल हुन्छ। त्यस कारणले यहाँ यो विद्यालय नयाँ बनेको पनि हुन्थ्यो भन्ने मलाई लाग्छ।
सिड्डी गाउँका विद्यार्थी र ख्याल्चा गाउँमा रहेको विद्यालयका विद्यार्थीका लागि विद्यालय जानु भनेको ज्ञान आर्जन गर्नु मात्र होइन, दैनिक शास्ति भोग्नु पनि हो। विद्यालयमा पर्याप्त कोठाहरू नभएका कारण बालबालिकाहरू खुला चौरमा बसेर पढ्ने गर्दछन्। कक्षा कोठा जीर्ण रहेकाले एउटै कक्षमा राखेर पढाउनु पर्ने बाध्यता रहेको शिक्षक दान बहादुर रोकाया बताउँछन्। विद्यालय भवनका नाममा रहेका एकाध कोठाहरू पनि गोबर र माटोले लिपेका, अध्यारा र भत्किने लागेका जस्ता हुन्छन्। सुगम र पहुँच भएका ठाउँका विद्यालयमा बजेट गए पनि यहाँ भवन निर्माणमा रकम परेको छैन। वडा नम्बर 9 को श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयमा कक्षा 1 देखि 5 सम्म 55 जना विद्यार्थी छन्। त्यस्तै 7मा पर्ने ख्याल्च गाउँमा रहेको विद्यालय श्री पशुपति आधारभूत विद्यालय कक्षा 1 देखि 8 सम्म 165 जना विद्यार्थी अध्ययनरत छन्। वैदेशिक रोजगारीमा 11 वर्ष बिताएका सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतराघाटका महेश शाहले हाल पेडा व्यवसायबाट मासिक 80,000 भन्दा बढी आमदानी गर्दै आएका छन्। मलेसियाबाट स्वदेश फर्किएपछि केही वर्ष धरान चतरा रामपुर सडक खण्डमा टेम्पो चलाएका शाह चतराघाटमा सञ्चालनमा रहेका पेडा पसलबाट प्रभावित भएर 3 वर्ष अघि त्यसमा होमिएका हुन्। सुरुमा विभिन्न मिठाई बनाएर बिक्री थालेको भए पनि पछिल्लो समय त्यसलाई पेडामा केन्द्रित गरेपछि राम्रो आमदानी भइरहेको उनी बताउँछन्।
नेपाल आएर आफ्नै गाउँठाउँतिर पनि केही गरौँ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर सोच राखेर होइन। अनि हाम्रो चाहिँ थर पनि हलवाई हो, पेडा बनाउने, मिठाई सिठाई बनाउने। त्यही भएर अनि हामीले यसको पेडाको बारेमा एकपल्ट उ गऱ्यौँ, बनाइ हेरौँ के कस्तो हुन्छ भनेर ट्राई गरेको। अनि राम्रै हुने रहेछ जस्तो लाग्यो। अनि बन्यो पनि, बनाउँदाखेरि राम्रै पेडा बन्यो। अनि सबैले राम्रो छ, मिठो छ भन्नुभयो। त्यही भएर अनि पेडा पनि राम्रैसँग हामीले सुरु गरेको छौँ।
केही दशक अघि कोशी नदी किनारको चतराघाट ढिके नुनको व्यापारका लागि परिचित थियो। शाहका पिता पुर्खाले पनि त्यही स्थानमा ढिके नुनको व्यापार गर्थे। समयसँगै व्यापारको स्वरूप फेरिँदै अहिले चतराघाट पेडा पसलका लागि परिचित बन्दै गएको छ। विक्रम सम्वत 2072मा चतरा स्थित कोशी पुल सञ्चालनमा आएपछि धरान, इटहरी, विराटनगर लगायत पूर्वी क्षेत्रबाट चतरा, गाईघाट, सिन्धुली हुँदै काठमाडौँ जाने वैकल्पिक सडक मार्ग प्रयोगमा आएपछि यहाँ चहल पहल बढेको हो। हाल चतराघाट क्षेत्रमा एक दर्जन भन्दा बढी पेडा पसल सञ्चालनमा छन्। कोशी पुल निर्माणपछि बढेको सर्वसाधारणको आवागमनसँगै चतराघाट पूर्वी नेपालको पेडा उत्पादन र बिक्रीका लागि परिचित केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। मुलुकभर 26,45,000 किसान परिवार सूचीकृत भएका छन्। चालु आर्थिक वर्ष 2082-83 असार मसान्तसम्म 24,50,000 किसान सूचीकृत गर्ने लक्ष्य निर्धारण गरिएकोमा लक्ष्यभन्दा बढी किसान परिवार सूचीकृत भएको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले जनाएको छ। कृषि, वन तथा वातावरण मन्त्रालयको विशेष सक्रियता र केन्द्रको समन्वय तथा स्थानीय तहको निरन्तर प्रयासका कारण हालसम्म देशभर 26,45,000 किसान परिवार सूचीकृत भइसकेका छन्। यो कुल किसान परिवारको करिब 64% हो। सरकारले किसानको सम्मान, पहिचान तथा संरक्षण सुनिश्चित गर्ने उद्देश्यले देशभर राष्ट्रिय अभियानका रूपमा किसान सूचीकरण कार्यक्रम चलाइरहेको छ। आगामी आर्थिक वर्षदेखि किसान वर्गीकरण सहित किसान परिचय पत्र वितरण गर्ने आवश्यक पूर्व तयारी थालेको छ। किसान परिचय पत्र वितरण भएपछि किसानको औपचारिक पहिचान र सम्मान स्थापित हुनेछ। साथै सरकारले प्रदान गर्ने सेवा सुविधालाई एकीकृत रूपमा व्यवस्थापन गर्न, कृषि क्षेत्रको तथ्याङ्क संकलनलाई व्यवस्थित बनाउन, अनुदान कार्यक्रमको प्रभावकारी अनुगमन गर्न तथा विभिन्न सरकारी प्रणाली बीच अन्तर्आबद्धता कायम गरी सेवा प्रवाहलाई थप सरल, पारदर्शी र प्रभावकारी बनाउन महत्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ।
किसान सूचीकरण पश्चात निर्वाहमुखी, साना किसान, मझौला किसान र ठूला किसान गरी 4 तहमा वर्गीकरण गर्ने सरकारको योजना छ। कृषि गणना 2078 अनुसार नेपालमा करिब 41 लाख घर परिवार कृषि खेतीपातीमा आबद्ध छन्, जसमध्ये 39,79,000 परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरिरहेका छन् भने 1,32,000ले पशुपन्छी पाल्ने गरेका छन्। नदी कटान नियन्त्रण गरी उकास भएका जग्गाहरूलाई सदुपयोग गर्न सके सिन्धुलीको कमला, मरेड र चदाहा क्षेत्रका हजारौं हेक्टर उर्वरा जग्गाहरूमा अन्नबाली लगाएर आमदानी गर्न सकिने देखिएको छ। विगत लामो समयदेखि नदी कटानबाट बगरमा परिणत हुँदै आएका जग्गाहरूको संरक्षण गरी पुनः उपयोगमा ल्याउन सरकारी निकायहरूले तटबन्ध निर्माण, वृक्ष नियन्त्रण जस्ता प्रभावकारी उपायहरू अपनाए स्थानीयको जीवन स्तरमै परिवर्तन आउने देखिन्छ।
का दैवी विपत्तिका समस्याहरू देशका प्रमुख समस्याहरू हुन्। सिन्धुली जिल्लाको मरिन, कमला, चँदा लगायतका यहाँका स्थानीय नदी खोलाहरूले ठूलो मात्रामा यहाँको खेतीयोग्य उर्वरा जमिनहरूलाई विगत सयौं वर्षदेखि नदी कटान गर्दै आएको छ। सरकारको समन्वय निकायले सिन्धुली जिल्लाका कमलाखोज, मरिन, चँदा, सुनकोशी लगायतका यहाँका नदी कटान भइरहेका क्षेत्रहरूमा दिगो र दर्बिलो ढङ्गले तटबन्ध नियन्त्रण र यहाँका कमला, चँदा, मरिन लगायतका नदीहरूलाई दीर्घकालसम्म नियन्त्रण गर्ने खालका प्रभावकारी उपायहरू अवलम्बन गर्न सक्यो भने यहाँका हजारौं हेक्टर खेतीयोग्य जग्गाको संरक्षण हुने थियो र यहाँ उर्वरा भूमिमा फसलहरू उत्पादन हुन सक्थ्यो। तर पछिल्लो समयमा सरकारका सम्बन्धित निकायहरूबाट भइरहेका कामहरूले यहाँका नदी कटानका समस्यालाई समाधान गर्नको निम्ति त्यति प्रभावकारी काम कदम चाहिँ अहिले भएको छैन र यसको निम्ति राज्यको सम्बन्धित निकायले हरेक वर्ष सिन्धुली जिल्लाका यी प्रमुख नदीहरूको समस्यालाई ख्याल गर्दै नदी कटान नियन्त्रण गर्नको निम्ति कमला, चँदा र मरिन नदीका दुवै किनारहरूमा तटबन्ध नियन्त्रण जस्ता कार्यहरूलाई अगाडि बढाउन सकियो भने यहाँका किसानहरूको हजारौं हेक्टर उर्वरा खेतीयोग्य जग्गालाई संरक्षण गर्न सकिने थियो। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
गुरुबस प्राइभेट लिमिटेडले आफ्नो इन्टरसिटी बस टिकटिङ एप र भाडा गाडी सेवा सुरु गरेको छ। देशकै पहिलो धार्मिक ट्राभल इकोसिस्टमका रूपमा चिनाउँदै कम्पनीले यातायात क्षेत्रमा प्रविधिसँगै आध्यात्मिकतालाई जोडेर नयाँ अवधारणा भित्राएको हो। 7वटा प्रमुख रूटमा सेवा सुरु गरेको गुरुबसले यात्रालाई केवल टिकट काट्ने माध्यममा मात्र सीमित नराखी सम्पूर्ण आध्यात्मिक र सुरक्षित अनुभव बनाउने दावी गरेको छ। डिजिटल टिकटिङको भिडमा गुरुबसले व्यवसायसँगै सामाजिक सेवालाई पनि सँगै अगाडि बढाएको छ।
आजदेखि हामी 7वटा तुल्य रुटमा 14 गन्तव्यसम्म इन्टरसिटी बस टिकटिङ सेवा सुरु गर्दैछौँ। यससँगै व्यक्तिगत तथा समूहगत यात्राका लागि भाडा गाडी सेवा पनि आजदेखि सुरु हुँदैछ। नयाँ तरिकाले हाम्रो प्लेटफर्म अगाडि सारेका छौँ।
सामाजिक उत्तरदायित्व अन्तर्गत 11% हिस्सेदारी श्री काल भैरवलाई संस्थाले दिएको छ। यसबाट आउने रकम मन्दिर संरक्षण, सडकका पशु चौपायाको स्याहार र अनाथ बालबालिकाको शिक्षामा खर्च गरिने बताइएको छ। अनलाइन भुक्तानीका साथै इन्टरनेट नभएका ठाउँमा वाट्सएप र एसएमएसबाटै टिकट काट्न सकिने यो प्लेटफर्मले बस अपरेटरहरूलाई पनि सहुलियत कमिसनमा आबद्ध गराउने योजना पनि अघि सारेको छ। पर्वतको मोदी गाउँपालिकाले स्मार्ट कक्षा सञ्चालन गर्न कृत्रिम बुद्धिमत्ता एआई युक्त स्मार्ट बोर्डहरू विद्यालयहरूलाई हस्तान्तरण गरेको छ। विद्यालय शिक्षालाई प्रविधियुक्त एआई मैत्री बनाउँदै शिक्षा सुदृढ गराउन गाउँपालिकाले 52वटा कक्षालाई स्मार्ट बोर्ड हस्तान्तरण गरेको हो। गाउँपालिकाको शैक्षिक विकासका लागि सेवाको गुणस्तर अभिवृद्धि कार्यक्रम अन्तर्गत विशेष अनुदान मार्फत कक्षा 8 देखि 12 सम्मलाई स्मार्ट कक्षा बनाउन थालिएको हो। गाउँपालिकाले प्रति स्मार्ट बोर्ड 2,80,000 रुपियाँमा खरिद गरेर वितरण गरेको हो। स्मार्ट बोर्ड हस्तान्तरण गर्दै गाउँपालिकाका अध्यक्ष हिरादेवी शर्माले विद्यालय शिक्षालाई गुणस्तरीय र प्रविधि मैत्री बनाउँदै अभिभावकको विश्वास जित्ने गरी अध्ययन अध्यापनमा जुट्न विद्यालयहरूलाई आग्रह गरिन्।
बालबालिकाहरूलाई यो प्रविधिसँग जोडेर पक्कै पनि विद्यालयमा जाउँ जाउँ भन्ने वातावरण सिर्जना होस्। विद्यालय जान अल्छी गर्ने, विद्यालय जान मन नपराउने, कुनै टिचरले पढाएको होइन नबुझ्ने अथवा केही समस्याहरू भएका बालबालिकाहरूलाई पनि यो स्मार्ट बोर्डको प्रयोग गरेर पढाउँदाखेरि बालबालिकालाई कतिखेर स्कुलमा पुगौँ होइन, यो फलाना सरको क्लास छिटो आइदिए हुन्थ्यो भन्ने खालको त्यो वातावरण यहाँहरूले त्यो खालको क्रिएट गर्नुहुनेछ भन्ने कुरामा मोदी गाउँपालिका एकदमै पूर्ण विश्वास छ।
गाउँपालिकाले शैक्षिक विकासका लागि सेवाको गुणस्तर अभिवृद्धि कार्यक्रम विशेष अनुदान अन्तर्गत 1 करोड 20 लाख बजेट मार्फत स्मार्ट बोर्ड खरिद गरेर विद्यालयहरूलाई आधुनिक स्मार्ट कक्षा बनाउन लागेको हो। मोदी गाउँपालिकामा 52वटा सामुदायिक विद्यालयमा 3200 विद्यार्थी अध्ययनरत छन्। हुम्लालाई पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको छ। आवश्यक सूचकहरू पूरा भएपछि हुम्लालाई औपचारिक रूपमा पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको हो। जिल्लाका 7वटै स्थानीय तहमा लक्षित उमेर समूहका बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार सबै खोप प्राप्त गरेको तथा खोप सेवा निरन्तर सञ्चालन गर्न आवश्यक व्यवस्थापन, जनशक्ति र अनुगमन प्रणाली सुदृढ भएका आधारमा पूर्ण खोप दिगोपना सुनिश्चित जिल्ला घोषणा गरिएको स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख डाक्टर उमाकान्त तिवारीले बताए। डाक्टर तिवारीका अनुसार 0 देखि 15 महिनासम्मका 1037 जना र 16 महिनादेखि 59 महिनाका 2334 गरी जम्मा 3371 जना बालबालिका पूर्ण खोपबाट लाभान्वित भएका छन्। कार्यक्रममा सिमकोट गाउँपालिका अध्यक्ष विजय भण्डारीले घोषणा मात्र नभई यस उपलब्धिलाई दीर्घकालसम्म कायम राख्नु सबै पक्षको साझा जिम्मेवारी रहेको बताए। जिल्लामा नियमित खोप कार्यक्रमलाई प्रभावकारी बनाउँदै कुनै पनि बालबालिका खोप सेवाबाट वञ्चित नहुने वातावरण सिर्जना गर्नका लागि सरोकारवाला निकायको थप भूमिका प्रभावकारी हुनुपर्ने खोप समन्वय समिति संयोजक शिवराज शर्माले बताए। अबको पालो एबी न्यूज एट बिजनेस। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपाली युवाका लागि स्वदेशमै मर्यादित काम गर्ने वातावरण बनाउन सरकार जिम्मेवार भएर लागेको बताएका छन्। राष्ट्रसभाको आजको बैठकमा विनियोजन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउन सरकार युद्ध स्तरमै लागि परेको बताएका हुन्। मन्त्री यादवले श्रमिकहरूको सुरक्षा कानूनी प्रतिबद्धताले मात्रै नपुग्ने भन्दै सरकारले श्रम निरीक्षणलाई प्राथमिकता दिई श्रम शोषण गरिएका ठाउँमा कारवाही समेत गरिएको बताए।
श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षा केवल कानुनी प्रतिबद्धता मात्रैले पुग्दैन। यी अधिकारहरू कार्यस्थलमै प्रभावकारी रूपमा लागू गर्न श्रम निरीक्षण प्रणालीलाई प्राथमिकताका साथ रणनीतिक रूपमा अगाडि बढाइएको छ। निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी विषयमा कारवाही हुँदा जरिवाना वा सहमति बापत रु 4,40,96,205 जम्मा गराइएको छ।
मन्त्री यादवले युवाहरूलाई नेपालमै रोजगारी, सिप विकास र युवा उद्यमशीलता प्रवर्धन गर्ने गरी सरकारले बजेट ल्याएको बताए। कमाउँदै सिक्दै र करियर उडानका लगायतका नयाँ कार्यक्रमले युवा पुस्तालाई आकर्षित गर्ने विश्वास उनको छ। एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डा 2 दिने भ्रमणका लागि नेपाल आएका छन्। मंगलबारसम्म नेपालमा रहने अध्यक्ष काण्डाले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री शाहसँग उनले मंगलबार भेटघाट गर्नेछन्। एडीबी अध्यक्ष काण्डासँग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लगायत उच्च पदस्थ सरकारी अधिकारीसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। अर्थमन्त्री वाग्लेले काण्डासँग आज दिउँसो 3 बजे भेट गर्नेछन्। उनले नेपालमा रहँदा एडीबीको सहयोगमा निर्माण भएका विभिन्न विकास परियोजनाको भ्रमण पनि गर्ने कार्यक्रम छ।
चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासमा नेपालको अर्थतन्त्र 3.51% विस्तार हुने प्रारम्भिक अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको त्रैमासिक राष्ट्रिय लेखा तथ्याङ्कले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आर्थिक गतिविधिमा सकारात्मक सुधार देखिएको जनाएको हो। कार्यालयका अनुसार विद्युत तथा ग्यास, वित्तीय तथा बीमा सेवा, यातायात तथा भण्डारण तथा थोक खुद्रा व्यापार क्षेत्रमा भएको उल्लेखनीय विस्तारले समग्र आर्थिक वृद्धिमा टेवा पुगेको छ। समीक्षा अवधिमा अर्थतन्त्रका 18 औद्योगिक वर्गीकरण मध्ये 16वटामा सकारात्मक वृद्धि देखिएको छ। तथ्याङ्क अनुसार विद्युत तथा ग्यास क्षेत्रले सबैभन्दा उच्च 24.88% को वृद्धि दर हासिल गरेको छ। त्यसपछि वित्तीय तथा बीमा क्षेत्रमा 10.27%, यातायात तथा भण्डारणमा 7.83% तथा थोक खुद्रा व्यापारमा 5.25% वृद्धि हुने अनुमान गरिएको छ। अर्थतन्त्रमा सबैभन्दा ठूलो योगदान रहेको कृषि, वन तथा मत्स्य क्षेत्रको वृद्धि दर भने 1.58%मा सीमित रहने प्रारम्भिक अनुमान छ। धान उत्पादन घटे पनि पशुपन्छी, तरकारी, फलफूल तथा वन पैदावारको उत्पादनमा आएको सुधारले कृषि क्षेत्रलाई सकारात्मक अवस्थामा राखेको कार्यालयको भनाइ छ। सार्वजनिक प्रशासन तथा रक्षा क्षेत्रमा 1.59% र औद्योगिक उत्पादन क्षेत्रमा 0.54%ले संकुचन आएको प्रारम्भिक अनुमान गरिएको छ। निर्माण सामग्रीको आयातमा आएको कमी, धान उत्पादनमा गिरावट तथा केही वस्तुको घरेलु उत्पादन घटेका कारण समग्र आर्थिक वृद्धि दर अपेक्षाकृत सामान्य रहेको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको तुलनामा तेस्रो त्रैमासिकमा अर्थतन्त्र 0.58%ले विस्तार भएको कार्यालयले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। आज सुन प्रति तोला 900 रुपियाँले घटेको हो। आज छापावाल सुन 2,89,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार 2,90,300 रुपियाँ प्रति तोलामा कारोबार भएको थियो। चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 4,585 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार चाँदी प्रति तोला 4,605 रुपियाँमा कारोबार भएकोमा सोमबार 20 रुपियाँ प्रति तोलाले घटेको हो। नेपाल राष्ट्र बैंकले 20 अर्ब रुपियाँ बराबरको एक वर्षे ऋणपत्र जारी गर्ने भएको छ। बैंकले आज अपराह्न 3 बजे अनलाइन बोलकबोल प्रणाली मार्फत नेपाल राष्ट्र बैंक ऋणपत्र 2084 घ जारी गर्न लागेको हो। राष्ट्र बैंकका अनुसार ऋणपत्रको अवधि एक वर्ष रहनेछ भने यसको सावा 2084 असार 22 गते फिर्ता गरिनेछ। ब्याजदर बोलकबोल प्रक्रियाबाट निर्धारण हुनेछ र ब्याज भुक्तानी अर्धवार्षिक रूपमा गरिने व्यवस्था गरिएको छ। यस ऋणपत्रका लागि न्यूनतम 5 करोड़ रुपियाँदेखि बढीमा 5 करोड़ले भाग गर्दा नि निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। बोलकबोलमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। बोलकबोलमा प्रस्ताव गरिएको ब्याजदरका आधारमा ऋणपत्र बाँडफाँड गरिनेछ भने समान ब्याजदर प्रस्ताव भएमा समानुपातिक आधारमा बाँडफाँड गरिने व्यवस्था छ। अबको पालो कृषि खबरको। मनसुन भित्रे पनि पर्याप्त वर्षा नहुँदा बागलुङमा धान रोपाई प्रभावित बनेको छ। गत वर्ष यही समयमा अधिकांश क्षेत्रमा रोपाई सम्पन्न भइसकेको भए पनि यो वर्ष भने पर्याप्त पानी नपर्दा जिल्लाका धेरैजसो खेत अझै बाँझै छन्। वर्षा अभावसँगै गाउँका अधिकांश युवा रोजगारीका लागि विदेशिएपछि खेतीपाती गर्न जनशक्ति अभाव समेत देखिएको छ। खेताला पाउन कठिन हुँदा खेती गर्न झन समस्या थपिएको किसानहरू बताउँछन्।
अहिले चाहिँ यति बेलासम्म चाहिँ यो लगभग यो फाँट सकिसक्ने हो। अहिले चाहिँ यो सायद जलवायु परिवर्तनको असरले हो कि खै किन पानी चाहिँ एकदमै ढिलो आयो र कम आइरहेछ पानी हाम्रोमा। हिजो आएको पानीले मात्र आज चाहिँ लगभग 50% मात्र रोपाइ भएको छ होइन। मात्र हिजो एकछिन पानी आएको थियो अनि बिहान पनि एकछिन आएको हुनाले चाहिँ यतिको रोपाइ भयो, नत्र भने चाहिँ अहिले हामीलाई चाहिँ पानीले एकदमै टाइममा पानी नपरेको हुनाले चाहिँ हामीले 100% रोपाइ गर्न सकेका छैनौँ। आज असारको 21 गइसक्दा पनि रोपाइ चाहिँ हाम्रो एकदमै कम भइरहेको छ।
चाहिँ मुख्य दुईटा कारण छन्। एउटा चाहिँ समयमा आकाशबाट पानी परेन, जसको कारणले मूल फुट्नु ढिला भयो, पहिला नालाहरू सुक्दै गयो। अर्को चाहिँ गाउँमा मान्छे छैन, यो सबै मान्छे बजार केन्द्रित छ अनि गाउँमा भएको मान्छे पनि सबै विदेश गइरहेछ, युवा जनशक्ति छैन, जसको कारणले धेरैजना जम्मा भएर रोप्नुपर्ने, जसको कारणले हामी चाहिँ यो खेत रोप्न एकदम ढिला भएको छ।
अझै पनि पानी पर्ने समय भएको हुँदा धान खेती राम्रो हुने अपेक्षा गरिएको छ। पर्याप्त वर्षा
अहिले ठ्याक्कै मेन सिजन चाहिँ अझै आउने क्रममै रहेको छ र अहिलेको प्रारम्भिक हेर्दाखेरि वर्षाले त्यति हाम्रो धान खेतीलाई चाहिँ असर नगर्ने हो कि जस्तो पनि छ। यद्यपि अबको दिनभन्दा पछाडि जुन हामीलाई आवश्यक भन्दा चाहिने भन्दा पनि एकदमै कम मात्रामा चाहिँ आकाशे पानी पर्यो भने चाहिँ यसले अवश्य पनि धान खेतीमा चाहिँ केही ह्रास आउन सक्ला। तर यद्यपि अहिलेको समयमा हामी त्यत्तिको आकलन चाहिँ गर्न सक्दैनौँ। विशेष गरी वर्षा चाहिँ अझै भित्रिने क्रम रहेको र हाम्रो मेन सिजन पनि अझै रहेको कारणले गर्दा हामीले अहिले चाहिँ राम्रै होला भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
केन्द्रका अनुसार पर्याप्त वर्षा नहुँदा अधिकांश क्षेत्रमा रोपाई सुरु हुन सकेको छैन। गत वर्ष यही समयमा करिब 60% रोपाई सम्पन्न भएको थियो। यस वर्ष भने पानीको अभावले धानका ब्याड समेत सुक्न थालेका छन्। बागलुङमा कुल 5710 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेकामा मध्य असारसम्म 2170 हेक्टर क्षेत्रमा मात्रै रोपाई भएको छ। किसानलाई समयमै सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले गुलरिया नगरपालिकाले कृषकहरूलाई निशुल्क सिंचाई मोटर वितरण गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षको कृषि कार्यक्रम अन्तर्गत विभिन्न वडाको छनौट भएका किसान तथा कृषक समूहलाई सिंचाईका लागि प्रयोग हुने मोटर हस्तान्तरण गरेको छ। सिंचाईको पहुँच विस्तार गर्दै वर्षामा मात्र निर्भर रहनुपर्ने अवस्थालाई कम गर्ने र उत्पादन वृद्धि गर्ने लक्ष्य राखिएको नगरपालिकाको भनाइ छ।
किसानहरूले गरे म पनि खुसी छु, किन यो सानो सहयोग यो कृषकहरूको उत्पादनमा वृद्धि गर्नको लागि धेरै काम गर्छ। किनकि पहिला किसानहरूले जब इन्जनबाट पानी लगाउँथे त्यतिखेर रात दिन इन्जन चल्दाखेरि अहिलेको भाउ अनुसार 3000 प्रत्येक दिनको खर्च हुन्थ्यो, तर यो मोटर किसानले पाउँदाखेरि 24 घन्टामा मात्रै 100 रुपियाँ खर्च हुन्छ।
किसानको लागि खुसियाली, धेरै धेरै खुसियाली छ हाम्रो किसानको लागि। गरिब मान्छे सहयोग नपाए पानीको लागि नगरपालिका सहयोग गर्नु, धन्यवाद नगरपालिका दिन्छौँ हामी।
मोटर प्राप्त गरेका किसानहरूले सिंचाईमा सहज हुने, खेतीको लागत घट्ने तथा तरकारी, धान र अन्य बालीको उत्पादन बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। नगरपालिकाले वितरण गरिएको मोटरको उचित प्रयोग र संरक्षण गर्न किसानहरूलाई आग्रह गर्दै आगामी दिनमा पनि कृषि आधुनिकीकरण तथा व्यवसायीकरणका कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। कृषि क्षेत्रमा सिंचाई सुविधाको विस्तारले उत्पादन वृद्धि गरी किसानको आम्दानी बढाउने र लागत घटाउने विश्वास नगरपालिकाले राखेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। एक वर्षमा वैदेशिक रोजगार सम्बन्धी ठगी घटनाका पीडितले 43.5 करोड रुपियाँ क्षतिपूर्ति पाएका छन्। वैदेशिक रोजगार विभागका अनुसार 2082 साउन 1 देखि 2083 असार 20 गतेसम्मको अवधिमा पीडितलाई कुल 43 करोड 41 लाख 59,304 रुपियाँ क्षतिपूर्ति दिएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उच्च तहका कर्मचारीको सम्पत्ति छानबिन गर्न समिति गठन हुने भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता र गृहमन्त्री सुधन गुरुङले प्रतिष्ठानको संयुक्त अनुगमन गर्दै यस्तो निर्णय गरेका हुन्। संघीय निजामती सेवा विधेयकलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संविधान र विद्यमान कानूनको व्यवहारिक पक्षसँग नबाजिने गरी बनाइने भएको छ। विधेयकमा रहेका केही प्रावधानमा कानूनी भाषाका दृष्टिकोणले थप स्पष्ट पार्नुपर्ने र केही विषय संविधान तथा अन्य ऐनसँग नबाजिने गरी विधेयकको मसौदालाई अन्तिम रूप दिने तयारी गरिएको हो।
सरकारले रावल आयोगको प्रतिवेदनमा उल्लेख भएका जग्गा रोक्का राख्ने काम सुरु गरेको छ। विगत 31 वर्षदेखि अलपत्र परेको सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदन अनुसार काम अघि बढेको हो। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल मनसुनी वायुको देशभर प्रभावका कारण विभिन्न भागमा वर्षा भइरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित भारी तथा अति भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।